हेलो गाइज, नमस्कार सम्पूर्णमा। नयन लिम्बू युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। म पानी लिन जाँदैछु पँधेरोमा। धेरै अगाडि भनौँ, पहिला घर घरमा धारा थिएन, त्यतिखेर यसरी बोक्ने चलन थियो। अब म पँधेरो जाँदैछु, अहिले म देखाउनेछु पँधेरो। म पानी थापेर यसरी नै बोकेर ल्याउनेछु अहिले। किन माया बस्छ आफै रुनलाई। बीसौँ वर्ष अगाडि चाहिँ ठुल्ठुला खाने पानीका योजनाहरू छुट्दैन थियो। जहाँ मुहान, जहाँ कुवा, जहाँ पँधेरो त्यहाँबाट बोकेर खानु पर्थ्यो गाग्रीमा यसरी। म आज बोकेर देखाउनेछु है, मुहानबाट कसरी पानी बोकेर खाइन्थ्यो, ल्याइन्थ्यो। कति दुःख गर्नुहुन्थ्यो हाम्रा बुवा आमा, पिता पुर्खाले। कति गाह्रो थियो होला त्यो। पहिला उहिले हैन, यसरी नै अब पँधेरोमा जाने गाग्रीसँग, अनि धाराको पानी शुद्ध मुहानकै, जहाँ कुवा थियो, जहाँ उम्रेको हैन, एकदम ताजा पानी पिउने चलन थियो। बोकेर लाने टाढासम्म गाग्रोमा, डोकोमा, बलवान मान्छेले काँधमा। आज म त्यसरी नै गरेर देखाउनेछु है। अब चाहिँ म पानी बोकेर घरतिर लाग्दैछु है। किन माया बस्छ आफै रुनलाई। म गाग्रीमा पानी बोकेर घरतिर फर्किँदैछु। यहाँ छ घर। मैले गाग्रीमा पानी घर ल्याइपुर्याएँ। यहाँ चाहिँ मेरो ठुलो बुवा, ठुलो मुवाको घर हो है। मैले अहिले ठुलो बुवा, ठुलो मुवालाई मुहानबाट पानी ल्याइदिएको, धाराबाट। उहाँहरू यसरी पाइपमा आएका धाराहरूको जथाभावीबाट ल्याएका पानीहरू पिउनुहुन्न, त्यही भएर विशेष गरेर उहाँहरू चाहिँ एकदम शुद्ध मुहान, जहाँबाट उम्रिएछ त्यहीँबाट थापेको पानी मात्रै पिउन चाहनुहुन्छ। यहाँ चाहिँ मेरो ठुलो बुवा हुनुहुन्छ।
म एकदम आगो फुक्दै।
मेरो ठुलो बुवा हुनुहुन्छ। यहाँ चाहिँ आगो फुक्दै हुनुहुन्छ है, चुल्हामा आगो बल्दैछ, भित्र छ। गाइज, मेरो ठुलो मम्मी यहाँ चाहिँ, मेरो ठुलो मम्मी काम गर्दै हुनुहुन्छ यहाँ बिचरा।
आमामामा, हेरिसक्नु छैन।
होइन, छैन, ठिक हुनुहुन्छ। ल, मैले यति नै भिडियो गर्न चाहेँ आजलाई।